गाइज गुड मर्निङ, सबैलाई नमस्कार छ। धेरै दिनपछि भ्लगमा आयो। ल स्वागत छ हजुरलाई मेरो हाकुको च्यानलमा। लागिरहेको यही हो। जय शम्भु जय भोलेनाथ। बाले मूर्तिहरू सजाउँदै हुनुहुन्छ भगवान्को। ल अब यहाँबाट निस्कौँ, हल्का खाजा नास्ता खाएर निस्कौँ भनेको। म्याडमले दुध पो तुपाइरहेको छ। ल बाली पनि अब आज त हल्का फुल्का घाम पनि लागेको छ है, तर आजको मौसम पनि पानी पर्ने जस्तो देखिन्छ। र कतिपय ठाउँमा त आकाश पनि खुल्लै छ। ल औँसीमा आएको कस्तो राम्रो हिमाल देखाएको छ, जुम गरेर हेरौँ। आहा, यो क्या घरबाट देखिने सिन चाहिँ। आज त मौसम पनि क्या बढिया भएको क्या, आज त प्लेन पनि आइरहेछ हौ, ल्यान्डिङ गर्दैछ। यस यहाँबाट दृश्य चाहिँ A1 एक नम्बर वान देखिने कि। बाफ्रे, यो सिनामङ्गल एयरपोर्ट है, यो एयरपोर्ट। ल अब यहाँबाट निस्क्यौँ हामी, जाउँ हल्का फुल्का मोटो भ्लगिङ भयो भने मजा आउँछ। आमा ग्लासमा पानी अब त हाइजेनिकबाट आएँ। ल अब यहाँबाट निस्किने क्रम भयो, हल्का फुल्का भयो भने मोटो भ्लगिङ हेर्नु। सिन त बाहिरको भ्यू दामी नम्बर वान देखाएको थियो आजको मौसमले गर्दाखेरि। सिर्जन मेरो भाइको त भागेछ, ओहो मेरो भाइ त यहाँ भागेछ। ल बाँकी रहेको अब क्यामेरा रेडी छ, ब्याग रेडी छ, यो रेडी छ, मेरो भाइ रेडी छ, भाइ स्कुल जानलाई रेडी हुँदैछ। अब म अफिस जानलाई रेडी हुँदैछु। अब यहाँबाट हामी निस्क्यौँ। ल
ल अब यो लुबु बजार त आज बिहान बिहान त सुनसान देखिन्छ, अनि एकछिनपछि पुरा भिडभाड हुन्छ नि यो ठाउँ। ल फाइनली म अब अफिसतिर निस्किँदैछु। आजको बादल हेर्नु न, माथिको छिरबिरे बादल सोलिड देखाएको छ क्या यो ग्राभिटीको, यो घामको ग्राभिटी है, फेरि यो सन ग्राभिटी भन्छ यसलाई। बिहान बिहानको कस्तो राम्रो देखायो क्या सिन। कि च्यापेर बस्नु कि दुईतिर नबस्नु। एक्सन क्यामेराबाट देख्छ कि देख्छैन थाहा छैन, हिमाल कस्तो राम्रो देखिया। हिउँ चाहिँ मजाले परेको छ पर्न चाहिँ। आहा, अलिअलि यता यता साइड पनि देखाएको छ। लोड पुरा बाइकभन्दा नि बाहिर छ हो, खतरनाक व्यापार या ललितपुरमा पहिलोचोटि देख्दैछु लाइफमा। ल त्रिपुरेश्वरको चोक होइन यो। अब यहाँनिर सरकारी बाइक छ एउटा, मतलब चोकमा राखेको छ, यो गैर कानुनी हिसाब छ। यसरी बाइक यहाँ राखिरहेको छ। नम्बर 7971। अब ट्राफिक सर यहीँ हुनुहुन्छ, आफ्नो गाडीलाई पनि चिट हान्नुपर्ने, हाने हाने। गाडी नम्बर सुद्धा देखाइदिन्छु। ल चोकमै राखेको छ, यो चाहिँ गैर कानुनी होइन, आफ्नै मोटरसाइकल भए पनि एउटा पार्किङमा राखेर ड्युटी गर्नुपर्छ। ल जाउँ अब। तारकेश्वर पहाड, त्यो बादलले ठ्याक्कै छेकिरहेछ यतिभित्र, त्यहाँनिर ठ्याक्कै छ तारकेश्वर मन्दिर। मलाई अहिलेसम्म गएको छैन, कुनै दिन जाउँला। ल आजको दिन राम्रै बित्यो, रात बितेको नि थाहा हुँदैन, एकैचोटि राति हुन्छ। बिहानबाट मोटो ब्लग गर्दै अफिस पुगिन्छ, राति भएको थाहा हुँदैन। यो दुइटा भाइको स्कुटी चलाउँदा खतरनाक लाग्यो है मलाई चाहिँ। ओहो केले लाग्यो, तारै आयो। जो सिस्टम देखाउन राम्रो गर्छ भाइहरू, जोस छ, तर अलिकति राम्रो ढङ्गले चलाउनु, एक्सिडेन्ट होला यसरी चाहिँ। पाटन दरबारको यो पाटन दरबारको ढोकाबाट भित्र छिरेपछि यो गल्लीभित्र यति सानो रोड छ, खाल्टाङ खुल्टुङ पनि देखिँदैन कहिलेकाहीँ त, यस्तो रोड छ। अहिलेसम्म राम्रोसँग बनाएन। म विगत 2-3 वर्ष हिँडेँ, यो जस्तो छ त्यस्तै छ रोड।
तर यहाँको चाहिँ मलाई घरहरू देख्छु नि, ढोका ढोका, काठको ढोकाहरू चाहिँ अझ पनि पुरानै प्रविधिमै छ। कतिपयले अब बनायो होला ढलानको भत्काएर है, नभए त फल्चाहरू पनि कति राम्रो राम्रो छ फल्चाहरू। यो इमाडोलमा आएपछि एउटा न्यु रोडको भित्र आए जस्तो म अनुभव हुन्छ क्या। बजार अहिलेसम्म नि खुल्लै हुन्छ 9 बजेसम्म, उज्यालो के ठाउँ नै, के मात्र पाउँदैन, सब थोक पाउने बनाएको अहिले त यो एरियामा। पहिला यति विकसितै थिएन यो ठाउँ। म योभन्दा 20 वर्ष अगाडि काम गर्दाखेरि यो एरियामा, म 3 वर्ष बसेँ यो एरियामा भन्दाखेरि पसलमा यहाँको म पहिला अब जस्तै, के भन्छ यो हार्डवेयर पसलमा म बस्थेँ कि, त्यति बेला काम गर्दाखेरि केही थिएन यहाँ, घर सर केही थिएन, पुरा जग्गै खाली थियो। अहिले त बाफ्रे यो एरिया विकास भएको देखेर सोचे नि थिएन यस्तो हुन्छ यो एरिया भनेर।